श्री सिद्धार्थ उच्च माध्यमिक विद्यालयबाट अंग्रजी विषय लिई प्रविणता प्रमाणपत्र तह राम्रै अङ्कमा उत्तीर्ण गरिसकेपछि उच्च शिक्षाको लागि काफलनेटीबाट काठमाण्डौँ छिरियो । छिर्नुको उद्देश्य पढाइ र काम सँगसँगै लैजानु थियो । सोहिअनुसार सहरीया बसाई सुरु भयो । जागिर र पढाइको यात्रा अंग्रजी विषयमा स्नातकोत्तर नसकुन्जेल चलिरह्यो । त्यसपछि अध्ययनले जागिरलाई उछिन्न सकेन । सरकारी क्याम्पसको अध्ययन काठमाडौँसँगै काठमाडौँका सामान्य आवासीय विद्यालयदेखि अन्तर्राष्ट्रिय स्तरका विद्यालयसम्म शिक्षकदेखि प्रशासनिक पदमा रही काम गरियो । पढाइ र जागिर सँगसँगै चलिरहेको हुनाले लामो समयसम्म धित मरुन्जेल घरमा बस्ने मौका कहिल्यै मिलेन । त्यस्तै 7-10 दिनको बिदा मिलायो, हतार हतार आयो । बस्ने मन हुँदाहुँदै सायद जुरोस नजुरोस पढाइ र जागिर भेटाउन कुदिहाल्यो । घरकाले पनि अलि दिन बसे हुन्थ्यो भन्ने सोच्ने र आफ्नो पनि अलि दिन बस्न पाए त हुन्थ्यो भन्ने भइरह्यो । हरेक पटक घर छोड्दा मनमा आइरहन्थ्यो, घरमा आनन्दले बसेर फर्किने दिन कहिले आउला कि? बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्मको जागिरले वाक्क दिक्क भएको थिएँ । बिहान 8 बजेदेखि 5 बजेसम्म भने पनि अतिरिक्त समय जहिले लाग्थ्यो । जागिरको कामले अरू केही पनि सोच्न नपाइने। हामी जहिले शिक्षक भइरहने, हुन त शिक्षक पेसा नराम्रो होइन, तर यही पेसाले निरन्तरता दिने हो भने जात्रै भइहाल्ला प्रिन्सिपल। के हाम्रो करियर त्यहाँसम्म मात्रै हो त? कि त स्कुल खोलेर चलाउन पर्यो? नत्र यो जागिरले हामीले अरूलाई मात्र धनी बनाइरहेका छौँ, हामी चाहिँ जहाँको त्यहीँ भन्ने प्रश्न जहिले मेरो घनिष्ठ मित्र पुकार धिताल र मेरो चिया गफमा भइरहन्थ्यो । एउटा शैक्षिक संस्था इन्स्टिच्युट खोलेको एक वर्ष भइसकेको थियो । संस्था राम्रो चल्दै गइरहेको थियो । अब यसैलाई स्तरोन्नति गराएर व्यापक बनाउनु पर्यो भन्ने सोचेँ, जसले मलाई जागिर छोड्न बल पुर्यायो। छोडेँ। चीनको वुहानबाट सुरु भएको कोभिड-19 विश्वभर फैलियो, जसको प्रभाव नेपालमा पनि पर्यो। फलस्वरूप लकडाउन सुरु भयो। शैक्षिक क्षेत्रमा प्रभाव नपर्ने कुरै भएन। पूर्व निर्धारित सबै कामलाई थाँती राखेर लकडाउन सुरु नहुँदै 2077 सालको चैत्र 9 गते घर आइपुगियो। जागिर नभएकोले घर आउन सजिलो भयो, न त घरमा आउन पाइने थिएन, न त जागिरको टेन्सन, न त पढाइको टेन्सन। घर छोडेको एक दशकपछि स्वतन्त्र रूपमा घर बस्ने अवसर मिल्यो। इन्डिया र नेपालमा भएका अति व्यस्त काम भएका बाहेक धेरैजसो दाजुभाइ अनि साथीभाइ सबै गाउँमा भित्रिए। एकातिर गाउँमा दसैँ आए जस्तो थियो भने अर्कोतिर गाउँमा आउनेले कोभिड भित्राए कि भन्ने डर। गाउँमा बाहिरबाट आएका हामी सबैले अब त बाँचिन्छ भन्ने ढुक्क थियो। गाउँको काखमा भएपछि यस्तो आवाज गराउँछ, त्यसैले गाउँ सर्वप्रिय छ। चैतको 15 कटिसकेको थियो। लालीगुराँस फुलेर निख्रिन लागेको थियो। ऐसेलु र काफल पाक्ने समय सुरु हुँदै थियो। त्यसमाथि वसन्त ऋतुको पूर्वजन्म जौ गहुँ पाक्न लागेको थियो। कमेरी तल चेप्रे ढुङ्गा बागलोटेतिर सल्लीपिर झरेको थियो। सल्लाघारी सुसाइरहन्थ्यो। काकाकुल कोइली लगायत चराहरूले थप सङ्गीत गुन्जाउँथे। पुरै भिर पाखाहरू गुन्जायमान हुन्थे। हाम्रा वन र खर्यानको माटो, घाँस, बोट बिरुवा, चराचुरुङ्गी सबैले साथी बनाउँदा बनाउँदै करिब 15 दिनको होम क्वारेन्टिन आनन्दले बितेको पत्तै भएन। बिस्तारै गाउँको परिस्थिति सामान्य हुँदै गयो। गाउँमा कसैको अप्रिय खबर सुन्न परेन। मल फाल्नुपर्ने, गहुँ काट्नुपर्ने, झाँट्नुपर्ने, बाँझो मार्ने, मकै छर्ने सम्पूर्ण कामहरू सकिए। यी कामहरू गर्दा करिब एक महिना मैले काठमाडौँ र मैले मेरो डिग्रीलाई बिर्सिएको थिएँ। कहिलेकाहीँ काठमाडौँतिरका साथीभाइहरूसँग कुराकानी हुँदा लकडाउनका जागिरका र कोठाभित्रको बसेका समस्याहरू सुन्दा जागिर छोडेर घर आएर ठिक गरेछु जस्तो लाग्यो। मेरो दाजु इन्डियामा हुनुहुन्थ्यो। इन्डियाका महामारीका डरलाग्दा खबरहरू रेडियो टेलिभिजनबाट सुनिन्थे। हरेक खबरमा मेरी आमाले मेरो दाइले सम्झिन्थिन् सन्तानको माया। यदि म पनि घरमा नभइदिएको भए मेरी आमाको हरेक दिनरात साँच्चै नै त्रासमा बित्थे। मेरो जागिर र काठमाडौँको बसाइलाई मेरो बुबा आमा र गाउँको काखले जित्यो। मैले यसलाई ठुलो कुरा माने, खुसी भएँ। काफलनेटीमै जन्म हुर्केको, पछि बसेसरी गएर सन्धिखर्क गएको राजेन्द्र भाइसँग मेरो धेरै सम्पर्क भइरहन्थ्यो। ऊ कृषिमा आबद्ध थियो र धेरै रुचि पनि। ऊ सबै कुरा छोडेर कृषिमा राम्रो भविष्य देखेको मान्छे च्याउ खेती गरिरहेको थियो। लकडाउनले उसलाई पनि घरमै बसालेको थियो। उसलाई काफलनेटीमा आफ्नो जग्गा नभए पनि कतै मिलाएर कृषिकर्म गरेर देखाउन मन भएको कुरा मलाई पटक पटक भनेको थियो। मैले पनि यो कुरालाई सकारात्मक रूपमा लिइरहेको थिएँ र सोचिरहेको थिएँ गाउँमा के गर्न सकिन्छ होला भनेर। गाउँमा केही गर्नको लागि लकडाउन नै उत्तम समय हो भन्ठानेर मैले उसलाई गाउँमै बोलाएँ। जेठ महिना चल्दै थियो। घरमा काम गर्ने मान्छे कोही नभएको र बुवा आमाले नसक्ने भएपछि आधाभन्दा धेरै बारीहरू बाँझै थिए। अन्त्य दिएका बारीहरू स्याहार सुसार नपाएर रुखिँदै गएका थिए। ढिक काल्नाहरूलाई बनमाराले खाइसकेको थियो। बुवा आमाले पनि सम्पत्तिले स्याहार नपाएको कारणले फेरि अन्त्य दिने विचार गर्नुभयो। सकुन्जेल गरेर खाएका बारीहरू बाँचिँदै जाँदा बुवा आमा चिन्तित हुनुहुन्थ्यो। राजेन्द्र र मैले बुवा आमासँग सल्लाह गरेर तिनी बाँझा बारीहरूलाई सदुपयोग गर्ने विचार गऱ्यौँ। हेर अब बाँझिएका बारीहरूको स्याहार पाउने भयो भनेर बुवा आमा पनि खुसी हुनुभयो। हाम्रो ठाउँ समुद्री सतहबाट करिब 1800 को उचाइमा छ। यो ठाउँमा के लगाउँदा उपयुक्त होला भनेर छलफल गऱ्यौँ। बुबा आमा लगायत गाउँका अरू दाजुभाइहरूसँग पनि सल्लाह लियौँ। यो ठाउँमा के जात पनि हुन्न, दुःख मात्रै हुन्छ भन्ने मान्छेहरू पनि भेटिए। मान्छेहरूले यस्तो भन्नुमा अहिलेसम्म कसैले केही गरेर नदेखाएको भएर हो भन्ने हामीलाई लाग्यो। हुन पनि हो, अहिलेसम्म त्यस्तो उत्पादनमूलक कसैले केही पनि गरेको पाइएको छैन। सुदीप दाईले पहिलेदेखि नै कृषिमा रुचि राख्दै आउनुभएको र धेरै कुराहरू अहिले पनि परीक्षण नै गरिरहनु भएको छ। उपल्ला गएर जीवन दाईले पनि बाख्रा पालन गरिरहनु भएको छ, तर त्यति सन्तुष्ट भए जस्तो देखिँदैन।
उहाँहरूले कागती, अम्रिसो, अलैँची र टिमुर खेतीमा राम्रो भविष्य भएको देख्नुहुन्छ, तर अहिलेसम्म कुनै पनि खेतीबाट मनङ्गै आम्दानी भएको भन्ने देखिएको छैन, किनभने सबैजसो परीक्षणकै क्रममा जस्तै छन्। यहाँको भौगोलिक बनावट र माटो अनुसार केही अध्ययन, अनुसन्धान, छलफल र सरसल्लाहबाट व्यापक रूपमा ठाउँ अनुसार टिमुर, अलैँची र तेजपत्ता, सुनकाउली लगाउने निर्णय गर्यौँ। सुरुमा हामी आफैले जाँगर निकाल्यौँ। बनमारा उखल्ने, काँडा फाड्ने, काँडा काट्ने, ठाउँ छनौट गर्ने, खाल्डा खन्ने, बिरुवा खोज्ने लगायतका काम सुरु गर्यौँ। करिब 1500 अलैँची, 300 तेजपत्ता र 200 टिमुर लगाएर बाँझो भएर रहेको जमिन सबै सदुपयोग गर्यौँ। 4-5 वर्षपछि वार्षिक करिब 4 देखि 6 लाखसम्म आम्दानी दिने अनुमान गरेका छौँ। यसरी व्यापक रूपमा काफलनेटीमा कृषि गर्न लागेको हामीले पहिलो पटक हो। प्रतिफल कस्तो आउँछ त्यो समयले बताउला। मैले गाउँघरका भाइबहिनीहरूलाई जम्मा गरेर ट्युसन पढाउँथेँ। ट्युसनको अलावा गाउँमा केही फरक स्वाद चाखिदिन पर्यो भन्ने ट्युसनसँगै एउटा बाल नाटकको पनि तयारी गराएँ। भाइबहिनीहरूको उत्साहपूर्ण सहभागिता रह्यो। करिब 15 दिनको प्रशिक्षण पश्चात नाटक तयार भयो। भाइबहिनीहरूको लागि त्यो 15 दिन अत्यन्तै खुसीको दिन रहे। धेरै सिपहरूको विकास गरेँ। नाटक काफलनेटीको मुटु भूमिका थाना पारिचोर मञ्चन गर्ने सल्लाह गर्यौँ। मञ्चनको अघिल्लो दिन सबैजनाले सल्लाह काफलनेटीका सम्पूर्ण परिवारले चक्लेट दिएर घर घरमा गई निमन्त्रणा गरे। नाटक मञ्चन गाउँको लागि नौलो थियो। अर्को दिन गाउँलेहरूको उल्लेखनीय उपस्थिति रह्यो। भाइबहिनीहरूले पनि निर्धक्कका साथ मञ्चन गरे। नाटक मायालु मन्जु सामाजिक परिवेशमा आधारित सन्देशमूलक थियो। गाउँलेहरू तथा भाइबहिनीका आमा बुवाहरू आफ्ना छोराछोरीको प्रस्तुति देखेर दङ्ग परे। आफ्ना छोराछोरीको प्रतिभा थाहा पाए। यसमा साथी गणेश पौडेलको उल्लेख्य सहयोग छ। नाटक हेर्न गाउँका सबै युवा युवतीको पनि उपस्थिति थियो। तिनीहरू पनि भाइबहिनीहरूको नाटकबाट खुसी थिए। नाटक सकिएपछि दुई चारजना मिलेर गफगाफ गर्दा गर्दै सबैले समय कटाउन गाह्रो भएको कुरा आयो। त्यतिखेर गाउँमा एक दुई भारी घाँस काट्न बाहेक अरू खासै काम थिएन। हामी फुर्सदिला थियौँ। लकडाउन खुल्ने कुनै सङ्केत थिएन। हामी युवा युवती मिलेर गाउँको लागि के गर्न सकिन्छ भनेर छलफल गर्न लाग्यौँ। अन्तिममा भाइ बहिनीहरूले यति राम्रो नाटक गरे भने हामी पनि यस्तै नाटक गरौँ न त भन्ने कुरा आयो। यो कुरामा हामी सबैजना सहमत भयौँ। साथी गणेश हामीसँगै थिए। उनी नाटक कलाकार नै थिए। उनले पनि सहयोग गर्ने भनेपछि हामी झन् खुसी भयौँ। हामीहरू करिब 18-20 जनाको समूह हुने भयो। हामी सबै उत्साहित देखिन्थ्यौँ। सुशील, सुनिल, प्रेम, म लगायत मिलेर त्यसै राति गाउँकै समसामयिक परिवेश तथा समस्यामा आधारित स्क्रिप्ट तयार पार्यौँ। करिब 20-25 दिनको तयारी पश्चात नाटक तयार भयो। जहिले मुलाबारी आउने जाने गरेको देखिरहने हुनाले गाउँलेहरूले कहिले देखाउलान्, कस्तो देखाउलान् भनेर दिन कुरिरहेका थिए। लकडाउनले मानिसहरू जम्मा गराउनलाई अप्ठ्यारो बनाएको थियो, तर गाउँ सुरक्षित नै भएकाले गाउँमा मात्र मानिसहरूलाई जम्मा गरेर सामाजिक दूरी कायम गराएर नाटक मञ्चन गरायौँ। गाउँलेहरूले पञ्चायत कालपछि नाटक बल्ल देखेको प्रतिक्रिया दिए। अत्यन्तै रमाए। अझ ठुलामाझ भुनिराम माइलाबाले त हामीलाई यस्ता नाटक महिनामा एउटा देखाऊ भन्दै हुनुहुन्थ्यो। हामी सहभागीहरू सबै कलाकार भयौँ। नाटकले हामी सबैमा आत्मविश्वास तथा गाउँका सबै युवा युवतीहरूलाई एकीकृत गराउन सहयोग गर्यो। नाटक झिल्को निर्देशन साथी गणेश पौडेलले नै गरे। जहिले मुलाबारी चौरमा नाटक भन्दै समय बिताएको रमाएको बानी नाटक सकिएपछि त हामीले के गरौँ कसो गरौँ भयो। बिहान एक भारी घाँस काटेपछि त काम केही भएन, बानी बिग्रेछ भने नाटकको प्रतिक्रियाबाट उत्साहित भएका हामी फेरि पनि अरू केही गरौँ भन्ने सल्लाह गऱ्यौँ र सबैको सल्लाह अनुसार एउटा लोकदोहोरी तयार पार्ने निर्णय गऱ्यौँ। स्थान मुलाबारी नै तय गऱ्यौँ। समय पनि दिउँसो 3 बजेदेखि बेलुका 6 बजेसम्म तोक्यौँ। दोहोरीको सन्दर्भ लकडाउन नै राख्यौँ। केटातर्फको नेतृत्व सुशील र केटीतर्फको नेतृत्व हेमन्तले गर्ने कुरा भयो। वर्षाको समय भएकाले कहिलेकाहीँ पानीले समस्या पार्थ्यो। सबै कुराको बावजुद दोहोरी पनि तयार पार्यौँ। गाउँलेहरू दोहोरी कहिले देखाउलान् भनेर पर्खिरहेका थिए। दोहोरीको पनि दिन आयो। योपालि पनि मानिसहरूको उल्लेख्य सहभागी रह्यो। सबैजना खुसी भए, रमाए। नाटक हामीले निशुल्क प्रस्तुत गरेका थियौँ, तर कसै कसैले यति राम्रो नाटकको लागि मागेका भए 2-4 रुपियाँ दिने थियौँ भनेर सुनाएका थिए। यसपालि चाहिँ दिन इच्छुक सबैलाई अनुरोध गऱ्यौँ। धेरैले सहयोग गर्नुभयो। सहयोग राम्रै उठ्यो र अर्को दिन तल्ला पोखराको डाँडामा वनभोज गऱ्यौँ। औधी रमाइलो भयो। मेला पर्वका दिनहरू सुरु भए। लकडाउन खुकुलो हुँदै गयो। लकडाउनले थला पारेको मानिसको आर्थिक स्थितिले कमाउन जान बाध्य बनायो। बिस्तारै मानिसहरू कामको खोजी गर्दै कोही सहर, कोही इन्डिया, कोही विदेशतिर जान थाले। म पनि मङ्सिरको पहिलो साता गाउँका 9-10 महिनाका यादहरू बोकेर काठमाडौँतिर लागेँ। करिब 4-5 महिनाको काठमाडौँको बसाएपछि कोभिडको दोस्रो लहर सुरु भयो। फेरि लकडाउन हुने सूचना आयो। करियरको चिन्ताले भन्दा मलाई पनि गाउँमा जान पाउने खुसीले जित्यो। मानिसहरूले डिग्री गरेको मान्छे यसरी खाली बसेको देख्दा नराम्रो सोच्दा हुन्। सरकारी जागिर खाने सोच कहिले आएन। 9-10 वर्ष काम गरेको अनुभवले आफ्नो क्षेत्रमा अब्बल बनाएको छ। आफ्नै क्षेत्रमा उद्यमशीलताको बाटोमा छु। ढिलो चाँडो अवश्य राम्रो गरिन्छ भन्ने कुरामा पूर्ण विश्वस्त छु। जागिर नै नभए पनि आयस्रोतका बाटाहरू छन्। यो महामारीको बेलामा आयस्रोत नै नभए पनि घर परिवार सँगसँगै बसेर यो महामारीबाट सुरक्षित हुन सकिन्छ भने त्योभन्दा ठुलो कमाइ यो बेलाको अरू हुन सक्दैन। पोहोर सालको कोभिडको पहिलो लहरभन्दा यो सालको दोस्रो लहर झन् डरलाग्दो भएर फैलियो। पोहोर सालभन्दा मानिसमा बढी त्रास फैलिरहेको छ र दिनानुदिन मृत्युका खबरले मानिसले अझ बढी सजग बनाएको छ। पोहोर साल त बोट बिरुवा रोपेर नाटक गरेर दोहोरी गरेर लकडाउनको सदुपयोग गरियो भने अहिले के गर्ने त? पोहोर साल लगाएका बोट बिरुवामा गोडमेल र मलजलको काम छँदैछ त, त्योभन्दा बाहेक अरू के गर्ने भनेर सोचेँ। हाम्रो मालरानी गाउँपालिकाको 50% छुटमा टनेल वितरण गरेको खबर थाहा पाएँ।
हाम्रो पोहोर सालको नाटकको सन्देश पनि हरेक घरमा टनेल खनेर राखेर बेमौसमी खेती गर्न प्रोत्साहन गर्नु थियो। जीवन दाइले र सुदीप दाइले गोडमेला फलाएको देखेँ, तर धेरै मेहनतले। मैले पनि गरे कसो नहोला भनेर वडाबाट एउटा टनेलको सिफारिस लिएर पालिकामा वासुदेव र म गएर टनेल ल्याएँ। बुबा, माथि माइल दाई, म, नवीन, माइकल, मिलन मिलेर मनसुन सुरु नहुँदै टनेल तयार पार्यौँ। सबैले अलिअलि अग्लो भयो भन्दै थिए, तर गोडमेलाको लागि 2-4 मिटर उचाइ ठिकै थियो। बिरुवाहरू अलि बाक्लै लगाएको थिएँ। आवश्यक परामर्श ठुलामाजा कृष्ण र खन नवीनसँगबाट लिइरहेको थिएँ। दिनको 2 पटक जाने हेर्ने गर्थेँ। हुर्केको देख्दा साह्रै खुसी लाग्थ्यो। फोटो खिच्थेँ, साथीभाइहरूलाई पठाइदिन्थेँ। एउटा राम्रो बिरुवा त झन् मैले फेसबुकको स्टोरीमा समेत राखेको थिएँ। भिडियो कल गरेर कृष्णले देखाउँदा साह्रै खुसी भयो। बेर्ना राम्रोसँग हुर्केको देख्यो। काला पात गरेर सबै एकैनासले हुर्केको देख्दा जो पनि लोभिन्थ्यो। कृष्णले झिक्रा कसरी राख्ने भन्ने बारे मलाई बताइदियो। उसले गोडमेला राम्रैसँग फलाउने सम्भावना देखेको थियो। उसले भन्यो, गर्नुपर्ने सबै कुरा म तँलाई यहीँबाट बताइदिन्छु। तैँले गाउँमा नमुना गोडमेला फलाएर देखा, कसै कसैलाई देखाएकै हो जसरी गर। म पनि उत्साहित भएको थिएँ। हुन्छ भन्ने कुरा म पनि आशावादी थिएँ। यति कुराकानी भइसकेपछि हामीले फोन राख्यौँ। बेलुका खाना खाएर बैठकमा सुत्न निस्किएँ। मौसम पूर्वानुमान महाशाखाले मनसुन भारतको केरलाबाट हिँडेको छ, जुन 13 तारिकसम्ममा नेपाल भित्रिने समाचार दिएको थियो। नभन्दै एक्कासी हावाहुरीसहित मनसुन सुरु भयो। त्यो हावाको बेग सुसाएको सुन्दा मेरो मुटु नै ताके जस्तो भयो। त्यो हावा टनेलमा ठोकिँदा निस्केको आवाजले मलाई मिनी हार्ट एट्याक आए जस्तो हुन्थ्यो। म त बिरुवाहरूलाई छोराछोरी सरह सम्झिन्थेँ, माया गर्थेँ। ती साना साना बिरुवाहरूले हावाले पेल्दाको पीडा म महसुस गर्न सक्थेँ। जोगाउने उपाय मसँग केही थिएन। जे पर्ला उही टर्ला भनेर सोचेर निदाउने प्रयास गरेँ, तर धेरै बेर निदाउन सकिनँ। अर्को दिन बिहान पनि उत्तिकै हावा र पानी परिरहेको आवाज म बैठक कोठाबाट सुन्न सक्थेँ। टनेलको आवाज पनि आइरहेको थियो। मनमा नै शत्रुले सबै खाइदियो भन्ने सोचेँ। माइकल उठेर पिसाब फेरेर फर्किँदा अङ्कल टनेल त उडाइदिएछ भन्यो। मलाई नरमाइलो लाग्यो। हेर्न पनि मन लागेन। ढिला उठ्छु भनेको बेजोरले हावा चलेको हावाहुरीसँगै टनेलको आवाजले सुत्नै दिएन। ढोका खोल्दा बित्तिकै आँखा सिधै त्यही टनेलमाथि गए। हावाले डाँडाभाटाबाट टनेलले चुडाल्न हर प्रयास गरिरहेको थियो। गाडेका किलाहरू सबै लालाबालाका टाउकामाथि बजारिएका थिए। त्यो देख्दा मलाई दुखिरहेको थियो। एउटा तस्बिर कैद गरेँ अनि सबै आशाहरू मारेँ। बुवा आमाले भन्नुभयो, रहर गरेको थिइस् द्यानो शत्रुले। मैले भने, अब के गर्ने त, ज्याला तिरेर बलियो बनाउन लगाउनु पर्यो। टेन्सन नगर, कस्ता कस्ता दुःख झेलेर त मान्छे बाँचेको छ, यो जाँटो केही होइन। अब मैले हेर्दै जा, दुनियाँले फोटो खिच्ने टनेल बनाउँछु। बाउको यो हिम्मत सुनेर म पनि केही शीतल भएँ, हाँसेँ। लकडाउन उत्पादनमूलक होस् भन्ने मेरो मान्यता हो। पहिलोपटक गर्ने सम्पूर्ण कामहरू प्रयास मात्र हुन्, जसमा पूर्णता प्रायमा भेटिँदैन। अङ्ग्रेजीमा एउटा भनाइ छ, experience is the best teacher. अनुभवले धेरै सिकाउने हो, काममा पूर्णता ल्याउने हो, तर काम गर्ने नै छाड्नु चाहिँ गलत हो। शिव खेडाको जित तपाईँको भन्ने पुस्तकमा पनि सफलतामा 99% असफलता लुकेको हुन्छ भनेको छ। समग्रमा पोहोर सालको लकडाउन उपलब्धिमूलक नै रह्यो। पोहोर सालको लकडाउनमा टिमुर, अलैँची र तेजपत्ता लगाइयो, जुन दीर्घकालीन रूपमा सोच्ने हो भने अवकाश पश्चात आउने पेन्सन जस्तै हो। नाटक र दोहोरी दुवै सामाजिक रूपान्तरण गर्ने माध्यम हुन्। यी दुवैको माध्यमबाट हामीले सामाजिक समस्या र तिनको समाधान गर्ने उपायहरू छर्लङ्ग देखाइदियौँ। यो सालको लकडाउन पनि उपलब्धिमूलक नै हुनेछ। केही नयाँ क्षेत्रमा हात हाल्नुपर्छ, सके सफल भइन्छ, नत्र पाठ सिकिन्छ। भनिन्छ नि, सिकाइ जीवन प्रयत्न प्रक्रिया हो।